सोफिया फुल्ला तसिदिले गुड मर्निङ। यस्तो छ घाम बिहान झुल्किसक्यो। म चाहिँ ओखलढुङ्गासम्म जान लागेको थिएँ ल्याउन। अरे वाह, गाउँलेहरू पाइपलाइन खन्दैछ यहाँसम्म,
हजुर। अब यसै जान्छ
त्यो रुखभन्दा माथिबाट।
हजुर।
ठिक छ ठिक छ। ओए भाइ, यो पानीको पाइप छ नि पुरानो हाम्रो ट्याङ्कीमा हालेको,
पानी छ।
देख्नुभयो? त्यो भेट्छ होला नि त त्यहाँ। यो उ त्यो छ नि डाँडा डाँडा यसरी छ,
बचाउँछौँ।
बजाउनु है।
त्यही उसो त्यो कति गहिरो छ?
धेरै छैन, यति यति गएर छ, माथि माथि छ त्यो त।
यो डान डाना छ।
अँ ऊ त्यहाँ माथि देख्नु भएको छ बाटो माथि।
यो डान डान छ।
अब यहाँ कहाँनिर छ कुनी? ऊ त्यो रोड छ नि, ऊ त्यो रोडको उता पारी भित्ता देख्नु भएको छ नि, 40 mm को पाइप हो। त्यो पाइप गाडेर यसरी यो डाँडा डाँडै पहिला त यहाँ आएको हो, अहिलेको चाहिँ कहाँबाट गाडेको रहेछ कुन त, यतैतिर कता गाडेको होला। त्यो जोगाउनु, फेरि त्यो फुट्ला अर्को आपद।
यो लाइनमा त यो लाइनमा छैन।
हजुर,
त्यही त गयो होला त्यो ट्याङ्कीमा।
यहाँबाट यसरी त्यहीँ गएको कि। ओ ट्याक्सी आएछ नि त। ओ सम्धि, तपाईँ यार फोनै नउठाउँदो रहेछ के हो? ए फोन गरेको छैन, गर्नु लागेको थियो यार। थ्यात तेरिका, कसले लिन आएको? कसले गएर लिएर आउनु त, म पनि जान्छु ओखलढुङ्गासम्म। अँ ठिकै भयो यार, म यहाँ आइपुगेको थियो। र यहाँतिर खनेको रहेछ। पुरानो पाइपको लाइन चाहिँ कहाँ हो कहाँ हो यार, बिर्सेँ यार। अब प्रकाश सुरज अनि मलाई नै थाहा हुनुपर्ने मेन त। त्यहाँबाट यसरी आएर यतातिर निक्लेर यसरी यो डाँडा डाँडा भए जस्तो लागेको थियो। कता कता ठिकै छ। ल है, ताप्लेमा अर्को योजना पनि हुँदैछ। ताप्लेको मात्रै होइन, यो त पुरै अजुरकोट गाउँपालिकाभरिको। झन् आज बिहान बिहान यसो यसो हिँडेर मर्निङ वाक जस्तो पनि हुने रहेछ, एक्सर्साइज पनि हुने रहेछ। ओखलढुङ्गा पुगेर आउनु पऱ्यो भनेर आएको, ट्याक्सी देखिहालेँ, अब कहाँ हिँड्नु मन लाग्छ भने। कहाँ हिँडेको त? घुम्नु हिँडेको रे? जाँठा घुम्दै जिन्दगी जाने भयो कि हो तेरो नि।
Meanwhile.
लखर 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 हिँडेर आउँछु सोचेको थिएँ, ट्याक्सी देखेर ट्याक्सीमा आएँ, सामान बोको पारेर झोलामा हालेँ अनि हिँडेँ लखर लखर लखर। अब चाहिँ हिँडेर जान्छु लखर लखर लखर। अघि आउँदाखेरि हिँडेर आउँ भनेको त ट्याक्सी देखेर ट्याक्सी देखेपछि त कहाँ हिँड्नु मन लाग्छ त नि, चढिहालेँ। ल यसरी खन्दैछ है पाइपलाइन। खनाइ मच्चिँदैछ भाइ, ड्याङ्की ड्याङ
हजुर हजुर। के गर्नु, गर्नै पऱ्यो सर।
गर्नु पऱ्यो नि। धन्न तपाईँहरूको त दिनगन्ती हाजिरा रहेछ होइन?
हजुर हजुर।
ठिक छ, त्यसरी त ठेक्कामा भए त यहाँ त ढुङ्गै ढुङ्गा छ यार,
हो।
राम्रो के धेरै
खतरा छ नि यहाँको माटो त। भनेपछि तपाईँहरू सबै एउटै गाउँले हो?
खोइ यो रोल्पा खोइ रुकुमको।
तपाईँहरू चाहिँ कताको?
हामी रोल्पा।
ए त्यो भाइ रुकुम र रोल्पाको रहेछ है, ठिकै छ।
उही सिमाना छेउछेउको वल्तिर पल्तिर।
अँ यो खनेर फेरि पाइप फिट गरेर हालेर पुर्ने पनि तपाईँहरूकै काम हो?
हजुर हजुर।
ए भनेपछि अझै लाग्छ 2-4 दिन है।
लाग्छ, अझै दुई चार दिन त लाग्छ।
ए ल ल हुन्छ, खन्नुहोस्।
जोड्नेमा उति टाइम लाग्छ नि।
यो पहरामा चाहिँ के गर्छ? यता चाहिँ जीआई पाइप लाउने हो। ल ल ल ल, माटो भएको ठाउँमा चाहिँ खन्छ अरे। अब यहाँ त भिर छ, यस्तो यस्तो भिर छ नि त। त्यहाँबाट चाहिँ यसरी चाहिँ जिआई पाइप लगाउने रे, ऊ त्यहाँबाट चाहिँ फेरि खनेर माटो के अरे पाइप हालेर लान्छ होला। आइपुग्यो घरमा, घरमा लिएर राखिदिन्छु यो तेलहरू, चाहियो भने उनीहरूलाई माग्छ। अहिले फोन गरेर अनि म लिएर पुऱ्याउन जान्छु, नभए यतिकै होस्।
यो सेलन रो।
हो नि त, ठिक नि ल नि
लो चेलीहरू माइत आएको रे आज, फुपूहरू आउनुभएको रे 10 बजीदेखि आउँछु भन्नुभएको मान्छेहरू 11:30 भएछ। ल आउनुभएछ, त्यही पनि धन्यवाद छ।
ए म त जङ्गलबाट आएर पछि पो ताप जाने होइन रे।
अघि पो
यो त आगो थिएन भचेको थियो पछि
मोटामोटी प्लान चाहिँ थियो, फेरि अन्तिमले उयो गरिदियो। अनि
ठिकै छ नि त, आउनुभएछ, स्वागत छ तपाईँहरूलाई। रोटी लिएर आएको बहिनीले दाइलाई रोटी कार्टुनै बोकेर आएछ यार, रमको त रक्सीको त बिहारको रहेछ।
माइत आउने मान्छे त्यसै आउनु भयो।
ए अब यहाँ छ के गर्ने खोइ, अब के गर्ने, आगो यहाँ छ माइतमा छ मर्यो रे।
ओसार्नु ओसार्नु नन्दाहरूले ल्याइदियो, नन्दाहरूले ल्याइदिएको।
हजुर हजुर, ल ल भोलि पर्सि गइ नै हुन्छ हौ।
आङ्गी माइली पनि खावा अरे ब्रो।
कतिको छ त मान्छेहरू नानी?
खावा अरे न खाल न गिने नि ल खावा। म क्या ढुच्ची मिजिन त
ठिक छ ठिक छ, भोलि आउला।
लु होइन धुच्चे।
माइत गाउँमा आयो कहिले अन्त बेला बेला आउने बेलामा माइत गाउँमा आउँ भनेर बसिरहेको नानी।
बिउको लागि मात्रै निकाल्यो आधा, अब निकाल्ने नि बिस्तारै। ल है फुपूहरू माइतमा आएर मिठो नमिठो
मिठो लाग्छ माइतको त मिठो लाग्छ।
म यहाँ माइतमा आउने मेरो कत्रो प्लान।
माइतमा त जे नि मिठो हुन्छ हौ।
तपाईँ त ज्वाइँ मान्छे त पहिलोचोटि हो क्या हो?
यहाँ चाहिँ फर्स्ट टाइम हो,
पहिलोचोटि।
कम खाऊ
अनि न यो भाततिर चाहिँ मलाई थोरै एउटा प्लेट अनि त्यो पुग्छ होला।
आउँछ। सानो फुपू चाहिँ हेल्पर परेछ।
यहाँ पुग्यो, यहाँ पुग्यो होइन।
ल ल खाम फुपूहरू।
तरकारी भातहरू।
आज धेरै वर्षपछि फुपूहरू आउनुभएको थियो घरमा, फुपू पुसाइहरूसँग बसेर खाना खाँदैछु हामी पनि। टाइमको चाहिँ कुरा नगरौँ होला, यस्तै हो समय भनेको चाहिँ। टाइमको चाहिँ कुरा। ल है फुपू, म पनि खाएँ पुसाइ है। घरमा चेलीबेटी आएको त बुढोलाई पो दाउ परेछ यार, के खाने त यार, मासु खाने कि दही खाने कि दाल खाने? खाना भयो फुपूहरूलाई सबैलाई?
सबै भरिपूर्ण सम्पूर्ण दुध दही मासु भात तरकारी दाल सब।
म त भेट्न आएको, म त्यस्तो गर्नुहुन्न, म त
बिहान आउनु भएर खाना साना खानुभयो फुपूहरू पुसाइ, अनि त्यहाँबाट नमस्कार नमस्कार।
धेरै खुसी लाग्यो, धेरै पछि चाहिँ नि
ताप्लेमा हाम्रो घरमा पहिलोचोटि आउनुभएको हो पुसाइ चाहिँ।
फर्स्ट टाइममा आएको, धेरै खुसी लाग्यो, सबै इष्टमित्रसँग भेट गर्यो,
भेटघाट भयो, तलतिर पनि गयो जानुभयो, अनि कान्छी आमा ठुली आमाहरूलाई पनि भेटघाट भयो।
पियो अर्ग्यानिक चाहिँ दही दुध खायो यहाँ।
दही दुध हजुर। अनि अब फर्किँदै भएको छ, फर्किनु लाग्नु भएको छ। अब यति हो हाम्रो भेटघाट भनेको, यस्तै हुन्छ बेला बेलामा तामाङ संस्कारको। हस् त, बाई बाई। ल बाई बाई फुपूहरू, राम्रोसँग जानु।
आयो रमाइलो भयो,
रमाइलो भयो, खायो, सबैजना भेट्यो, सबै खुसी भयो।